कोही हस्ताक्षर गर्दै हिँडेका छन् अध्यक्ष हटाउने भनेर। अनि यसका पछाडि केही दम छैन, केही छैन, न पार्टीको तरिका न विधान। अस्ति महाधिवेशन भएको तपाईँ हामी सबैलाई थाहा छ, हामी आफै पनि सहभागी भयौँ होला, आफै केन्द्रीय सदस्य थुप्रै छानिएका औँला, छान्ने थुप्रै औँला महाधिवेशनमा। पार्टीको एउटा विधि हुन्छ, प्रक्रिया हुन्छ, समय हुन्छ, कति बेर के गर्ने। जति बेला विरोधीले तीव्र प्रहार गरेको छ, हामीलाई झेल्न मुस्किल भइरहेको छ, त्यति बेला सिँगै पार्टी एकजुट भएर, एकताबद्ध भएर, एकताबद्ध पार्टीले सामना गर्नुपर्ने, मुकाबला गर्नुपर्ने ठाउँमा यति बेर पार्टीभित्र अध्यक्ष हटाउँछु भनेको छ, के भनेको छ। अनि अहिले यी सबै कुराहरू बेकारका कुरा हो। त्यसर्थ साथीहरू, पार्टीप्रति एकदम दृढ विश्वासका साथ अगाडि बढ्नुहोस्, मेरो आग्रह छ। यो केही हुनेवाला होइन। अब केन्द्रीय कमिटीको बैठकपछि पार्टीलाई दृढ अनुशासनका साथ एकताबद्ध बनाएर लगिनेछ, अनुशासनका साथ अगाडि बढाइनेछ। यो अराजकता, यो मनपरीतन्त्र, बकवास गरेर हिँड्न पाइने, पार्टीको विरोध गरेर हिँड्न पाइने, सामाजिक सञ्जालमा जान पाइने, स्ट्याटस लेख्न पाइने, जे पाए त्यही, यस्तो खालको कुरा हुँदैन। पार्टीमा बस्ने हो भने पार्टीको अनुशासनमा बस्नुपर्छ, अर्को पार्टीमा जाने हो भने त्यही पार्टीको अनुशासन के के छ त्यही गरे हुन्छ। पार्टी नगर्ने चुप लाएर घरमा बस्ने हो भने घरै बसे हुन्छ, तर पार्टीमा काम गर्ने हो भने त्यो पार्टीको अनुशासन चाहिन्छ। कुनै संस्थामा काम गर्दा त्यो संस्थाको नीति नियम विधि अनुशासन पालना गर्नुपर्छ। यो कुरा कार्यान्वयन गरेर गइन्छ।